अनि चौरी भनेको चाहिँ याकको केटी, छोरी भर्जन भनौँ न, फिमेल, र अचार खानको लागि।
छुर्पीको नि अचार बन्छ?
हजुर।
ओहो, पहिलोचोटि सुने मैले चाहिँ है ठ्याक्कै। ल, हजुरको शुभ नाम के होला?
नमस्ते, मेरो चाहिँ हाङदिमा हाङमा राई हो।
हजुर।
म चाहिँ ब्याचलर्स गरिरहेको छु, तर आज चाहिँ म मेरो बाबालाई हेल्प गर्नको लागि आएको हो।
ए, भनेपछि के बेचिरहनु भएको छ यहाँ ठ्याक्कै लगाएर?
यहाँ चाहिँ हाम्रो याक चौरीको प्रडक्ट्सहरू छ, जुन चाहिँ याक चौरीको दुधबाट बनिन्छ।
हजुर हजुर।
अनि चौरी भनेको चाहिँ याकको केटी, छोरी भर्जन भनौँ न, फिमेल। अनि हामीसँग चाहिँ छुर्पी तीन प्रकारको छ।
हजुर।
अनि यो भनेको चाहिँ नर्मल छुर्पी, अनि यो भनेको चाहिँ हेर्दा उस्तै देखिन्छ, बट then यो चाहिँ अलिक अमिलो खालको चाहिँ अचार खानको लागि उमालेर अलिकति बफाएर अनि पिसेर अचार खानको लागि।
छुर्पीको नि अचार बन्छ?
हजुर।
ओहो, पहिलोचोटि सुने मैले चाहिँ है ठ्याक्कै। ल,
अलिकति मान्छेहरूलाई यो सबै कुरादेखि थाहा छैन नि त, कसरी कहाँ कुन ठाउँमा प्रडक्ट के अरे युज गर्ने भनेर। सो we are trying, हामी चाहिँ नेपालको सबै ठाउँको कृषक, याक चौरी कृषकहरूसँग मिलेर यो बारे चाहिँ एडभोकेट गर्न ट्राई गरेको छौँ। अनि यहाँ चाहिँ हामीसँग अर्को चाहिँ छ, this is, यो चाहिँ तरकारी पनि बनाएर खान सक्छ। यो चाहिँ छुर्पीको झुरझुर जस्तो भनौँ न, अब गुन्द्रुक काइन्ड अफ, तर यो चाहिँ त्यस्तो टेस्ट हुँदैन, अलिक मिल्की टेस्ट नै हुन्छ। अनि यसलाई पनि गुन्द्रुकहरू जसरी पकाए जसरी सुरुमा बफ्याउने अनि पकाउने तरकारीमा। अनि सो अहिले चाहिँ अलिक भएर हाम्रो प्रडक्टहरू प्रायः सकिसक्यो। अनि यो चाहिँ चौरीको नौनी घिउ हो, यो चाहिँ प्योर चौरीको नौनी घिउ हो। अब
अलिक कलर फरक देखेँ नि मैले, होइन?
यो चाहिँ प्योर भएर हो, हामीले केही पनि मिसाएको छैन, that's why यो चाहिँ अलिक येल्लोइस खालको छ।
ए ओ,
अनि यसमा चाहिँ अब धेरै खालको भाइटामिन्स, हाम्रो बडीलाई चाहिने न्युट्रियन्ट्सहरू हुन्छ, ओमेगा 3 फ्याटी एसिडदेखि भाइटामिन ए, अनि त्यस पछाडि अरू अरू कुरा पनि हुन्छ। यसले चाहिँ कोलेस्ट्रोल अनि अरू ब्लड प्रेसरहरूको रोगहरूलाई पनि हेल्प गर्छ मेन्टेन गर्न।
प्रायः सबैले खान मिल्यो होइन?
या
ए, हजुरलाई यो छुर्पी देखिरहेछ नि, हजुरलाई अब प्योर चौरीको भन्नुभयो होइन?
हजुर हजुर,
अब मूल्य कसरी के पर्छ यो चाहिँ ठ्याक्कै?
यो चाहिँ केजीको 1600, 1600 छ। अनि आधा केजीको चाहिँ 800, अनि त्योभन्दा एक पाउको चाहिँ 400 छ।
हजुर हजुर। ए, यो अचार खाने भन्नुभयो होइन?
हजुर, त्यो चाहिँ तिन।
देख्दा चाहिँ सेम सेम जस्तो देखिने है।
हजुर, अलिकति अमिलो टेस्ट आउँछ, तर त्यस्तो साह्रो अमिलो टेस्ट पनि होइन।
यो चाहिँ मूल्य केजीको अलिक फरक पर्छ कि सेमै हुन्छ?
हजुर, यो चाहिँ अहिले पाउको मात्र छ, हामी एक पाउको चाहिँ 350।
ए, अब यो खोज्नु कसैले अब खान चाहनुभयो भने कसरी पाउन सक्नुहुन्छ?
अब हामीले अहिले चाहिँ हामी सबै कुरा स्टार्टिङ फेज हो, त्यही भएर चाहिँ हाम्रो त्यो रिटेलिङको प्रोसेस चाहिँ भएको छैन, but then in future we are trying. अनि यो चाहिँ याक चौरी कृषक महासङ्घ नेपाल शान्तिनगरमा अफिस छ, हो त्यहाँबाट तपाईँहरू यस्तो कुराहरूको बारे जानकारी।